पर्यटन वर्ष 2020लाई लक्षित गर्दै यो भिडियो हामीले तयार पारेको छौँ। सम्पूर्णलाई चाहिँ मुर्गौवा गाउँमा स्वागत छ, होइन त?
हजुर, स्वागत छ।
सबैलाई स्वागत छ भनिदिनुहोस्।
सबैलाई स्वागत छ।
हजुर सर, यहाँ दुईवटा कोठा छ।
एकचोटि कोठा पनि हेरौँ। यहाँ हामीले थारू होमस्टेको पनि कोठा हेरेको थियौँ, अब यता सोना होमस्टेको कोठा हेर्छौँ। यो चाहिँ ढिकरी,
यसलाई अब ढिक्री हाम्रो सोनामा चाहिँ यसलाई चाहिँ भक्लोला भनिन्छ सर।
भक्लौला।
भक्लोलो भनिन्छ सर। हाम्रोमा ढिक्री चाहिँ हुँदैन। हामी यसलाई चाहिँ भात मिलाएर अनि त्यसलाई चाहिँ यसरी बनाउँदा यसलाई भक्लोलो भनिन्छ।
ए, त्यो विधि पनि फरक छ बनाउने?
हजुर सर, फरक छ हाम्रो।
जाँड भनेपछि चाहिँ थारूहरू को सबै घरमा बन्छ होइन?
हजुर हजुर, हाम्रो जाँड भनेको थारूहरूको घरमा सबै घरमा बन्छ, अनि नचलेको घरमा भरि बन्दैन, जाँड नचलेको घरमा।
यो चाडपर्वमा चाहिँ आफन्तहरूलाई चाहिँ जाँडको झोलले चाहिँ स्वागत गर्नुहुन्छ होइन?
हजुर।
एकदम मिठो सब्जी हो।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर, साथसाथमा रामारोशन अनलाइन टेलिभिजन र साथसाथमा बिएस डिजिटल। आज हामी बर्दियाको मुर्गौवा भन्ने स्थानमा छौँ साथीहरू, र यो पछाडि देखिएको जुन क्षेत्र छ जहाँ आज हामी छौँ, अगाडि क्लिपहरू पनि हेर्नुभएको होला। आज हामी होमस्टेमा छौँ। यो कस्तो होमस्टे? दुईटा जातिले सँगै मिलेर होमस्टे खोल्नु भएको छ यहाँ। होमस्टे भनेको के? हामी सरस्वती बुझ्दाखेरि होमस्टे भनेको रात बिताउने, पर्यटकहरू आएर रात बिताउने घर, होटल होइन, घर। सबैको घरमा, आफ्नो घरमा चाहिँ खोलिएको एउटा होटल टाइपको चाहिँ हो, तर होटल होइन। अलिकति म अझ कन्फ्युज छु होमस्टेमा के के हुन्छ भन्ने कुरा। आज पुरै कुराहरू आज हामी यो तिनवटा च्यानलबाट हेर्नेछौँ। मुर्गौवा, बर्दियाको मुर्गौवा जुन टिकापुरबाट नजिक छ, राजापुरबाट नजिक छ, अलिकति कच्ची बाटो छ, त्यो कारणले गर्दा र अलिकति प्रचार प्रसारको कारणले गर्दा अलिकति नचिनेको हो कि हामीले अलिकति नथाहा पाएको हो कि, तर यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले थाहा पाउनुहुनेछ कि होमस्टे कति राम्रो छ भन्ने कुरा। एकदमै राम्रो होमस्टे। हामीले यसको फलोअप लगभग एक हप्ता अगाडि चाहिँ यो होमस्टेको बारेमा बुझेको थियौँ। हाम्रो गोविन्द सर, हाम्रो भीम सर। सो एक हप्ता पछाडि चाहिँ आज यो होमस्टेमा आएको छौँ। होमस्टेमा के के कुराहरू, के के परिकारहरू चाहिँ पाहुनालाई खुवाउनुहुन्छ, ती कुराहरू हामी आफै चाखेर पनि तपाईँहरूलाई चाहिँ देखाउनेछौँ र साथमा उहाँहरूको संस्कृति झल्किने नृत्यहरू पनि हुनेछ आज। सो एकदमै रमाइलो हुनेवाला छ। च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। भित्र यो हाम्रो अध्यक्षजीको घर छ। यो थारू होमस्टे को अध्यक्षको घर हो र यहाँ चाहिँ सचिवजी हुनुहुन्छ सुरज थारू। उहाँसँग कुराकानी गर्छु होमस्टेको बारेमा। आउनुहोस् हामीसँग। सुरजजी एकदमै लुङ्गीमा हुनुहुन्छ आज। अगाडि सुरजजी हुनुहुन्छ, अध्यक्षजीको घर हो यो। थारू होमस्टे व्यवस्थापन समितिको अध्यक्षजीको घर र हाम्रो सुरजजी चाहिँ सचिव हुनुहुन्छ। सुरजजी, स्वागत छ हेलो टिकापुर साथसाथमा बिएस डिजिटल अनि रामरोशन अनलाइन टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
होमस्टे कतिवटा होमस्टे छ? जस्तो बस्ने घरहरू चाहिँ यहाँ कतिजनाको छ?
अहिले हाम्रो चाहिँ सञ्चालनमा 8 घर छ सर।
आठवटा घर, आठवटा घर छ। यो पछाडिको पनि यो बस्ने घर नै हो है? यहाँ चाहिँ यो हाम्रो अध्यक्षजीको घरमा चाहिँ कतिवटा कोठा छ?
यो घरमा चाहिँ 2वटा कोठा, 4वटा बेड भनेर भन्नुपर्छ।
लगभग सबै घरहरूको चाहिँ मिलाएर चाहिँ कतिवटा कोठा छ?
अहिले 8 घरमा तपाईँको 2 2 4 10 कोठा छ सर।
10 कोठा। टोटल कोठा भनेको थारू सोना होमस्टेमा 10वटा कोठा छ।
हजुर, 10वटा कोठा छ।
पर्यटकहरू आइराख्नु भएको छ, बाह्य पर्यटकहरू?
हजुर, आइराख्नु भएको छ भाइ।
कुन कुन ठाउँको पर्यटकहरू आउनु?
अहिले चाहिँ हामी कहाँ आउनुभएका तपाईँको काठमाडौँदेखि आएर आउनुभएको छ एकचोटि चाहिँ अब तपाईँको डेनमार्कदेखि आउनुभएको छ उहाँ।
डेनमार्क भन्नाले चाहिँ विदेशबाट पनि?
विदेशबाट एकचोटि आउनुभएको छ। तपाईँको यो ठाकुरद्वारा थारू रिसोर्ट भन्ने ठाउँ छ एउटा हाम्रो चौधरीज्यूको, उहाँको व्यक्तिगत होमस्टे खोल्नु भएको छ। उहाँबाट चाहिँ अब थारू होमस्टे कहीँ अन्त छ कि भनेर भन्दाखेरि उहाँहरू हाम्रो सम्पर्कमा आउनुभयो। गाडीमा लिएर यहाँ बस्ने गरी त आउनु भएन, तर घुम्न चाहिँ एकचोटि हेर्न कर्णालीको छेउमा भएको नाताले त्यो ठाउँलाई पनि एकचोटि मनोरञ्जन गर्नको निमित्त पनि आउनुभयो नदी हेर्न र हाम्रो होमस्टेमा बसेर कुराकानी गरेर जानुभयो उहाँ।
अलिकति हामीले पनि बुझेको छैनौँ होइन, होमस्टे भनेको चाहिँ ठ्याक्कै के हो? होटलै हो अथवा होटल जस्तै हो अथवा चाहिँ फरक छ? होमस्टेमा चाहिँ रात बिताउने, होमस्टेमा आएर खाँदा फरक कतिको छ?
फरक छ सर। होमस्टे भनेको एउटा कल्चरल यो संस्कृति सम्बन्धी आफ्नो जातिको पहिचान वेशभूषा अन्तर्गत आफ्नै घरमा भएको चिजलाई अब खानापिना कुनै पनि चिज एउटा कल्चर अनुसारको संस्कृति अनुसारको आफैसँग मतलब मिल्ने संस्कृतिको आधारमा खानाहरू खुवाउने र उहाँहरूलाई विविध सांस्कृतिक कार्यक्रमहरू देखाएर मनोरञ्जन गराउने त्यो चाहिँ होमस्टे। र अब तपाईँको होटेलहरूमा चाहिँ अब अर्डर अनुसारको खाना र कोठा, आधुनिक टाइपको कोठा, त्यो सुविधा बेग्लै हुन्छ। यहाँ चाहिँ छैन। यहाँ चाहिँ होमस्टे हो, आफ्नो संस्कृति अनुमा भएको त्यही अनुसारले उहाँहरूलाई व्यवस्था गर्ने हो।
अलिकति चाहिँ भित्रबाट पनि हेरौँ है, यो बेडहरू हेरौँ। यहाँ चाहिँ दुईवटा कोठा छ, चारवटा बेड छ होइन सर? चारवटा बेड छ। भित्रबाट हेर्छौँ हामी। आरामदायी बेड भन्नुभयो। आखिर सुत्नको लागि त एक निन्द्रा राम्रोसँग आरामले सुते पनि अब त्यो भइ नै हाल्छ होइन, मिठो निन्द्रा चाहियो।
हजुर हजुर हजुर। हामी अब थारू संस्कृतिमा भएको थारू आधारमा के के हुन्छ त अब जेसुकै हाम्रो क्षमता अनुसार घरमा राखेर उहाँहरूलाई चाहिने स्वागत त्यही आधारले गरिने गरिएको छ।
अनि थारू प्लस चाहिँ सोनाहा दुईवटा चाहिँ जातिहरू, दुईवटा जाति अलग अलग जाति हो यो होइन। संयुक्त रूपमा चाहिँ यो होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ यो विचार कहाँबाट आयो?
विचार चाहिँ हाम्रो एउटा सहयोगी संस्था GNI good neighbour इन्टरनेसनलको साझेदारी संस्था भन्ने एउटा सोना विकास समाज छ हाम्रो यहाँ वार्ड नम्बर 1मा, राजापुर नगरपालिका वार्ड नम्बर 1मा। त्यही संस्थाको सहयोगमा यो प्रस्ताव हामीलाई आयो कि यहाँ होमस्टेको सम्भावना बढी देखिन्छ भन्ने किसिमको प्रस्ताव आएपछि हामी कहाँ बैठक भयो, आउनुभयो उहाँहरू, सम्पर्कमा आउनुभयो। बैठक गरेर त्यसपछि अब सम्झौता भयो भन्नु पऱ्यो। सम्झौता भइसकेपछि उहाँहरूसँग अब के गर्ने त सुरुमा भन्ने कुरो आयो। कुरो गर्दाखेरि तपाईँहरूलाई सुरुमा त तालिमको आवश्यकता पर्छ होमस्टेमा भनेर भन्दाखेरि हजुरको चाहिँ हामी 2075 वैशाख 25 गते डल्ला, बर्दियाको डल्ला भन्ने मधुबन नगरपालिकाको डल्ला भन्ने होमस्टेमा हामी 3 दिने तालिम गयौँ। त्यहाँबाट 3 दिने तालिम गरिसकेपछि हामी पनि ल यहाँ त यस्तो हुने रहेछ भनेपछि होमस्टेको बारेमा बुझ्दाखेरि राम्रो हुने रहेछ, घरै बसी 2-4 रुपियाँ आय अर्जन गर्न सकिने खालको एउटा संस्था रहेछ भन्ने हेतुले हामीले चाहिँ यहाँ आएर त्यही सिलसिलामा बैठक गरेर चाहिँ 75को माघको 29 गते चाहिँ हाम्रो उद्घाटन भयो। उद्घाटन भइसकेपछि दुई कल्चर मिलेर सांस्कृतिक सोना समुदायको र थारू समुदायको दुईटा कल्चरहरू देखाएर पाहुनाहरूलाई मनोरञ्जन गराउनेछौँ भन्ने धारणासहित यो ठाउँमा चाहिँ हामी होमस्टे।
त्यो चाहिँ दुईटै जातिहरूको व्यक्तिहरू चाहिँ बराबरी बस्नु भएको छ कि यो गाउँमा कि धेरै थारू समुदायको हुनुहुन्छ सोना?
थारू समुदायको बाहुलता अलिकति बढी छ। उहाँहरू जस्तै अब यो गाउँमा 115 घरधुरी मध्ये 35 घरधुरी जति सोना जातिको बसोबास छ।
अलिकति हामी यो हेरौँ न यता, यो यसलाई के भन्छ धेरैलाई थाहा नहुन सक्छ होइन, यसलाई के भन्छ यो माछा मार्ने होइन,
यसलाई चाहिँ माछा मार्ने अब थारू जाति सोना जातिको माछा मार्ने सोनाको अलिक फरक हुन्छ, तर यस्तै हो। यो चाहिँ आइमाईहरू महिलाहरू महिला जाति हाम्रो थारू समाजमा यसलाई चाहिँ माछा मार्ने काम गर्छ सर।
के नाम हेल्का होइन,
नाम चाहिँ यसको हेल्का भनिन्छ थारू लोकल भाषामा।
यो चाहिँ
यो चाहिँ डिलिया भन्छ सर। यसमा आएको माछा चाहिँ निकालेर यसमा राख्ने।
अरू अरू कुराहरू यो सरस्वती भनिदिनुहोस् त।
हजुर हजुर। यो चाहिँ सुप्पा भनिन्छ। यसलाई चाहिँ अब चामल केलाउने काम आउँछ। यो चाहिँ चकिया गहुँहरू पिस्ने पिसान गर्ने।
यो त लगभग पहाडी समुदायमा पनि हुन्छ होइन।
हजुर हजुर।
यो चाहिँ यो अलि
यो चाहिँ सदरी बर्खामा अब पानी परेको बेला चाहिँ यो टाउकोमा तपाईँको यसरी छाता जस्तै यसरी राखेर चाहिँ हलो जोत्न सकिने, पानी छेकेर।
यसरी राखेर
हजुर यसरी चाहिँ अब यो यसलाई टाउकोमा राखिन्छ। यसरी कुनै पनि काम गर्न सजिलो हो, पानीले भिजाउन नसक्ने भयो यसरी गर्दाखेरि।
घाम पनि छेक्छ होइन, घाम पनि छेक्छ।
हजुर घाम छेक्छ, घामबाट पनि बचाउँछ र पानीबाट पनि बचाउँछ सर।
यता यो हामीले भन्दा त यो अब यो बाँसको
अब यो हजुर यो सर यसको बारेमा भन्दाखेरि यो चाहिँ हाम्रो खास गरी यो यसलाई टिगोड्डी भनेर भनिन्छ।
लट्ठी नै छ।
यो चाहिँ धानको बिउ काट्ने बेला रोप्नुभन्दा अगाडि धानको बिउ निकालिन्छ नि, त्यसमा चाहिँ यो प्रयोग गर्न सकिन्छ। यसलाई यसमा पनि प्रयोग गर्न सकिन्छ र सर अब यो पानी पर्ने बेला तपाईँको घाम लागे बेला र पानी पर्ने बेला चाहिँ यसमा अब यो खटौली भन्ने छ सर एउटा।
खटौली।
हजुर यसलाई खटौली भनिन्छ थारू भाषामा। यहाँ चाहिँ यसरी बसेर चाहिँ बिउ मजाले निकाल्न सकिन्छ यसरी सर। यो हजुर
यो धान चाहिँ बेर्ना, धानको बेर्ना चाहिँ
धानको बेर्ना चाहिँ यसरी निकाल्न सजिलो। यसले पानीबाट पनि जोगाउँछ र तपाईँको घामबाट पनि जोगाउने दुवै काम गर्छ।
यता,
यो चाहिँ भौका भनेर भनिन्छ थारू भाषामा। यो चाहिँ हाम्रो पहिलाको पुर्खाहरूले राख्ने एउटा दराजै भनौँ न, गरगहना सुनचाँदी रुपियाँ पैसा अनि नयाँ कपडाहरू अनेक सामग्री यसमा राख्ने गरिन्थ्यो। अहिले चाहिँ यसलाई भौका भनिन्छ। यसमा कट्टा राख्नुभएको छ। अहिले त आधुनिक जमानामा दराजै प्रयोग गर्नुहुन्छ बढी मात्रामा।
अरू यता
यो चाहिँ ढिक्री भन्ने एउटा खाना छ, नास्ता बनाउँछ थारू चलनमा। यसलाई चाहिँ यसमा ढिक्री बनाएर चाहिँ यसलाई उसिन्ने काम गरिन्छ यसरी राखेर, पैन भनेर भनिन्छ।
यो कालो चाहिँ यो जस यो धुवाले होला होइन,
आगोको धुवाले गर्दाखेरि यो चाहिँ कालो भएको हो सर, यसलाई पैन भन्छ थारू भाषामा। यो चाहिँ कुचो भनेर भन्छ नेपाली भाषामा चाहिँ कुचो, यसलाई थारू भाषामा बर्नी भनेर भन्छ।
केले बनाएको?
यो चाहिँ उसको फुसको हो सर, घाँस सिरुको हो। यसलाई चाहिँ कुचोको रूपमा यसरी इस्तेमाल गर्न सकिन्छ घरभित्र।
यो किसिमको चाहिँ सामग्रीहरू हेर्नको लागि पनि थारू सोना होमस्टेमा तपाईँहरू आउन सक्नुहुन्छ। यी कुराहरू यो बाहेक पनि धेरै कुराहरू होला, जे होस् अहिले चाहिँ यति चाहिँ यहाँ चाहिँ छ होइन।
हजुर सर,
अरू अरूको घरमा अझ अरू अरू कुरा पनि होला, जस्तो कि घर पछि चाहिँ फरक फरक कुराहरू चाहिँ हेर्न मिल्छ।
हजुर हजुर, धेरै लोप भइसकेको छ अहिले चाहिँ पुरानो संस्कृतिका सामानहरू, तर अन्य अन्य घरमा गएपछि झन् फरक खालको देख्न सक्नुहुनेछ।
जस 8वटा घरबाट चाहिँ यो किसिमको चाहिँ होमस्टे सञ्चालन भएको छ र यसलाई बढाउनेमा हुनुहुन्छ कि स्टिल अझै 8वटैबाट सेवा दिने विचारमा हुनुहुन्छ कि अझ धेरै बनाउने विचार?
अहिले चाहिँ हाम्रो सदस्य भनेपछि हामी 21 घर पुगिसकेका छौँ सर। यसलाई चाहिँ बिस्तारै बढाउँदै लग्ने र तपाईँ ग्रुपैमा 50-60 जनाको एउटा बसै आउँछ ग्रुपमा, त्यहाँहरूलाई सबैलाई पुग्ने गरी सुविधा गर्ने हामी कोसिसमा अगाडि बढेका छौँ सर।
जति जुन हिसाबले चाहिँ आउनुपर्ने पर्यटक त्यो हिसाबले आउनुभएको छ कि आउनु भएको छैन, कस्तो लागिरहेको छ?
अहिले हाम्रो सुरुवात देखि अहिलेसम्म भन्दाखेरि अब 9-10।
होमस्टे सञ्चालनबाट चाहिँ जे होस् तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुँदैन? यो मेरो
हामी चाहिँ एकदम सन्तुष्ट छौँ सर। पहिला त्यसै बसिन्थ्यो होइन, घरमा काम नभएको मान्छे खाली समयमा त्यसै बसिन्थ्यो। कामकाज घरको अब मान्छेलाई पनि कामकाज थिएन भनौँ गृहिणीहरूको, अघि खाना पकायो अनि सुत्यो, दिनभरिको अर्का कुरा काटेर बस्ने खालको काम बाहेक अरू केही थिएन। अहिले चाहिँ पेसामा यो पेसा गर्दाखेरि तपाईँको मासिक केही नभए पनि एक होमस्टेमा 8देखि 10 वटा पाहुनाहरू आइरहेको छन् र त्यो पाहुनाहरूबाट ठिकठिकै इन्कम भइराखेको अवस्था छ सर।
अघिल्लो हप्ता चाहिँ हामी आएको बेलामा चाहिँ सरस्वती हामी आएको थियौँ, बुझ्दाखेरि चाहिँ के भयो भने एकजनाले भन्नुभएको थियो कि चाहिँ टोटल महिलाहरूले चाहिँ यो सेवा गरिराख्नु भएको छ, महिलाहरूले चाहिँ होमस्टे चलाउनु भएको छ, कि पुरुष पनि सँगै हो कि महिलाले चलाउनु भएको हो?
यसमा चाहिँ मुख्य भूमिका चाहिँ अब महिलाकै भन्नुपर्छ सर, उहाँहरूले नै गर्नुभएको हो, उहाँहरूकै आधारमा भएको हो। तर चाहिँ यसमा सपोर्ट चाहिँ हाम्रो पुरुषको पनि छ भन्नुपर्छ।
पुरुष र महिला जस अलि बढी चाहिँ महिलाहरू हुनुहुन्छ।
हजुर, महिलाहरू बढी हुनुहुन्छ।
अध्यक्षजी हुनुहुन्छ यहाँ, आउनुहोस् न। उहाँकै चाहिँ नेतृत्वमा चाहिँ जे होस् होमस्टे चाहिँ सञ्चालनमा आएको हो। नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ इन्द्रादेवी थारू नै हो। अनि म चाहिँ थारू तथा सोना होमस्टेको म अध्यक्ष हुँ।
सुन्नु न इन्द्रा देवीजी, कस्तो भनेपछि तपाईँहरू पहिला को तपाईँ र अहिलेको तपाईँमा फरक कतिको छ?
पहिलाको र अबको फरक छ सर। हाम्रो किनकि हाम्रो आर्थिक पनि कमजोर मान्छेको पनि अबको अवस्थामा अब होमस्टे हाम्रो थारू तथा सोना होमस्टे चलाएपछि अनि आर्थिकको पनि राम्रो अलिअलि भएको छ।
कस्तो छ यो होमस्टेमा चाहिँ एक रात बिताएको, रातैको हिसाब होला होइन, एक रात बिताएको चाहिँ कोठाको चाहिँ शुल्क चाहिँ कति छ?
हाम्रो बेडको चाहिँ 300 छ सर रातको, अनि खाना सादा खानाको 150 हो, अनि मासु खानाको 250 हो।
मासु खानाको 250, सादा खानाको 150, सुतेको चाहिँ 300 रुपियाँ। अनि 300 रुपियाँ चाहिँ एकजनाको हो कि दुईजनाको कि कोठाको?
एक बेडको हो सर।
एक बेडको चाहिँ 300 रुपियाँ, त्यसमा दुईजना सुत्दा पनि भयो।
हजुर हजुर हजुर।
अनि कस्तो कस्तो मान्छेहरू चाहिँ आउनुहुन्छ? मान्छेहरू आएपछि मानिसहरूले चाहिँ राम्रै व्यवहार गरिराख्नु भएको छ, जस्तो कि आउँदाखेरि त सबै राम्रै भनेर आउनुहुन्छ होइन, जाँदाखेरि चाहिँ के भनेर जानुहुन्छ? राम्रै सेवा पाए भनेर जानुहुन्छ अथवा चाहिँ केही गुनासो पनि पोख्नु भएको छ कि?
गुनासो त कहिले पनि पोखेको छैन सर। अब आजभोलि त राम्रै मान्छे आएको छन्, अनि त्यहाँ हाम्रो इन्ट्री गर्ने रजिस्टर पनि राखिसकेछौँ आफ्नो आफ्नो कोठामा। त्यही रजिस्टरमा मैले देखाइदिन्छु हाम्रो इन्ट्री गरेर जानुपर्छ सर भनेर। त्यसपछि इन्ट्री राम्रैसँग सल्लाह सुझाव दिएर जान्छन्।
आफ्नो चाहिँ वेशभूषामा पनि हुनुहुन्छ आज, थारू पहिरनमा हुनुहुन्छ र एकैछिनपछि उहाँ लगायत सम्पूर्ण थारू महिलाहरूको चाहिँ नृत्य पनि हेर्छौँ। तयारी गर्नुभएको छ जे होस् हेलो टिकापुर, बिएस डिजिटल र साथसाथमा रामरोशन अनलाइन टेलिभिजन मा आबद्ध सम्पूर्ण दर्शकहरूलाई मनोरञ्जन गराउनको लागि उहाँहरूको नृत्य रहनेछ र नृत्य हाम्रो लागि मात्रै होइन, तपाईँहरूको लागि पनि हुनेछ यदि तपाईँहरू यो होमस्टेमा आउनुभयो भने। अनि आएको पाहुनाहरूलाई चाहिँ मनोरञ्जन त्यो सधैँ हुन्छ कि कहिले कहिले हुन्छ कि सबैलाई हुन्छ?
नै सर, अब पाहुनाहरू आउँछन्, पाहुनाहरू आएपछि
यो नृत्यहरूको पनि पैसा लाग्ने हो कि कस्तो हो?
हाम्रो नृत्यहरूको पैसा लाग्छ सर। एउटा नृत्य देखाएपछि 1000 रुपियाँ हुन्छ। अनि नृत्य पनि 5-6 वटा नृत्य छ। अनि एउटा लठौवा छ, एउटा अनि सखिया हाम्रो थारूहरूको, एउटा अनि झुम्रा भन्छन्, एउटा माघी, एउटा अनि आधुनिक त्यो ढोल्की हुवा।
ढुल्किवा।
ढोल्की हुवा।
जस यो यति नै हो कि अरू?
अरू त अब सर अब छँदैछ हाम्रो
जस यस्तो चाहिँ डिजेहरूमा नाच्ने जुन किसिमको छ नि त, अहिले त चाहिँ ब्यान्ड बाजा बजाएर, ब्यान्ड बाजा भन्दा पनि त्यो स्पिकरहरूमा क्या, ठुल्ठुलो स्पिकरहरूमा चाहिँ छ, त्यो किसिमको होइन, कल्चरल डान्सहरू चाहिँ हुन्छ होइन?
रिमिक्स डान्स छ। अनि हाम्रो यस्तो पनि हुन्छ सर, रिमिक्स त पनि हाम्रो साथीहरूले देखाउन सक्छन् त्यो।
कोहीले चाहनुभयो भने त्यो किसिमको डान्स पनि हुन्छ।
हजुर हजुर।
साथीहरू, एकैछिनपछि उहाँहरूको चाहिँ नृत्य हेर्नेछौँ। अहिले चाहिँ हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हस्, नमस्कार।
एकैछिनपछि हामी चाहिँ उहाँहरूको नृत्य हेर्नेछौँ र साथमा चाहिँ उहाँहरूले चाहिँ थारू को चाहिँ परिकारहरू, खानपिनको परिकारहरू, तपाईँहरूले जस्तो किसिमको परिकार खान मन लाग्छ त्यस्तो किसिमको परिकार तपाईँहरूले खान सक्नुहुन्छ। नजिकै कर्णाली नदी छ, ताजा माछा, कर्णालीको ताजा माछा चाहिँ उहाँहरूले खुवाउनुहुन्छ। अनि लोकल कुखुरा एकदमै फेमस। तपाईँहरूले चाहिँ गाउँको लोकल कुखुरा खान चाहनुहुन्छ भने पनि थारू होमस्टे तपाईँहरूको सेवाको लागि हरदम तयार छ। थारू चाहिँ होमस्टे पछाडि चाहिँ अब हामी चाहिँ सोनाहा होमस्टे, सोनाहा जातिको हामीले सुरुमै उद्घोष गरेको थियौँ। यो होमस्टेमा आउँदाखेरि दुई किसिमको जाति, सोनाहा जाति र चाहिँ थारू जाति, दुवै किसिमको जातिहरू को व्यक्तिहरूको होमस्टे छ। सो जहाँ गएर बस्दा पनि भयो, जहाँ गएर खाँदा पनि भयो, तपाईँहरूलाई जहाँ मन लाग्छ त्यहाँ जान सक्नुहुन्छ। थारू होमस्टे हामीले भर्खरै गयौँ, अब हामी सोनाहा होमस्टे जाँदैछौँ। सोनाहा होमस्टेमा हामी सोनाहा होमस्टेका सञ्चालकसँग हामी कुराकानी गर्नेछौँ। दर्शकहरू, थारू होमस्टेपछि अब चाहिँ हामी सोनाहा होमस्टेतर्फ लाग्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ थारू तथा सोनाहा होमस्टे, तर यो चाहिँ पार्वती सोनाहा को घर हो। पार्वतीजी हुनुहुन्छ यहाँ। स्वागत छ तपाईँलाई तिनवटै च्यानलमा है।
हजुर, हजुरलाई नमस्कार र म हजुरलाई स्वागत गर्छु।
धन्यवाद। यो पहिला यता यो के के छ यो हेरौँ न है। हामीले उता थारू चाहिँ होमस्टेमा पनि हेरेको थियौँ। यहाँ चाहिँ तपाईँहरूको के के छ मलाई सरस्वती भनिदिनुहोस्।
हाम्रो यहाँ विशेष यो सुन चाल्ने डोरी,
कुन चाहिँ हो सुन चाल्ने डोरी भन्नाले?
यो काठको हो सर, यो काठको, यसलाई डोरी भनिन्छ। अनि यसलाई छब्ना भनिन्छ। अनि यो माछा मार्ने यो सौखी, यसलाई सानोवाला सौखी भनिन्छ, यो डिलिया हो। अनि कनेरी, अनि यो चाहिँ सौखी जाली, ठुलोवाला जाली, यसलाई जाली भनिन्छ।
अनि यतातिर
यो ओधाना हो काठको, यसले चाहिँ बालुवा खन्ने सुन उ गर्ने बेला। अनि यसमा सुन राखिन्छ। अनि सुन राखेर यसलाई फेरि कालो ढुङ्गाले यसरी अनि उ गराइन्छ। अनि यो चाहिँ सनौटा हो, यसले सुन जाँच्ने, चेक गर्ने कसरी पाउँछ, पहिले यसबाट नै सुन पत्ता लगाएर मात्रै यसमा अनि सुन।
अहिलेसम्म पनि यही चाहिँ सामग्री प्रयोग गर्नुहुन्छ कि अहिले कुनै नयाँ किसिमको सामग्रीहरू छ?
अहिले नयाँ किसिमको एउटा मात्रै, जस्तो हाम्रो पहिले काठको बालुवा बोक्ने काठको ओधानो भनिन्थ्यो भने अहिले चाहिँ यो खाना काठको घाना भनिन्थ्यो भने अहिले चाहिँ यो परात चाहिँ प्रयोग गरिन्छ।
परात, यो चाहिँ आधुनिक नै भयो होइन?
हजुर, यो चाहिँ आधुनिक हो। पहिले घाना, काठको घाना थियो, अहिले चाहिँ यो परात।
यहाँ पनि चाहिँ दुईवटा छ यहाँ कोठा।
हजुर सर, यहाँ दुईवटा कोठा छ।
एकचोटि कोठा पनि हेरौँ। यहाँ हामीले थारू होमस्टेको पनि कोठा हेरेको थियौँ, अब यता सोनाहा होमस्टेको कोठा हेर्छौँ। कतिको चाहिँ पर्यटकहरू आउनुहुन्छ भन्नुहोस् त?
पर्यटक चाहिँ आइराख्नु भएको छ सर अहिले त।
अवलोकन गर्ने चाहिँ कति आउनुहुन्छ?
अवलोकन गर्नेहरू आउनुभएको छ। अस्ति पनि काठमाडौँबाट आउनु,
हेरेरै जाने आउनुहुन्छ कि बस्नको लागि पनि आउनुहुन्छ?
बस्नको लागि पनि आउनुहुन्छ। बस्नलाई पत्रकारहरू पनि नेपालगञ्जबाट आउने गर्नुभएको छ। अनि काठमाडौँबाट पनि अस्ति मन्त्रीहरू आएर यहाँ खाना खाएर 40-50 जनाको उसमा आउनुभएको थियो। अनि आएर हेरेर जानुभयो उहाँहरू पनि।
पार्वतीजीले चाहिँ पहिला चाहिँ के गर्नुहुन्थ्यो? होमस्टे सञ्चालन भएको चाहिँ लगभग एक वर्ष जति हुन लागेको छ, त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि यो सर सुन चाल्ने, ढुङ्गाको नदीमा ढुङ्गाको काम गर्ने अनि मजुरीहरू गर्ने, सुन विशेष चाहिँ हाम्रो सुन चाल्ने।
अहिले पनि सुन चाल्नुहुन्छ?
अहिले मैले चालेको छैन सर, अहिले म हजुर यसैबाट चाहिँ मैले उ गरिरहेको छु आफ्नो।
यहीँबाट आइरहेको छ होइन? कति लगभग दैनिक जसो नै आउनुहुन्छ कि महिनामा कतिजना जति आउनुहुन्छ? तपाईँको घरमा चाहिँ कति आउनुहुन्छ?
महिनामा अब त्यसरी मैले अझै उ राखेको छैन सर, हिसाब राखेको छैन। जस महिनामा आइराख्नुहुन्छ 10-15 दिन जति।
अनि हाम्रो थारू होमस्टे मा जति शुल्क लाग्छ त्यही नै हो कि खानाको परिकारदेखि लिएर बस्नमा कि यहाँ के फरक छ?
हाम्रो एउटा समिति छ अनि खानाको परिकार चाहिँ हाम्रो सोना थारूको छुट्टा छुट्टै हुन्छ।
के के हुन्छ भन्नुहोस् त?
अब हाम्रो सोनामा माछाको परिकारहरू अब माछाको तरकारी भनिन्छ एउटा, झोलवाला बनाउने हो भने त्यसमा चामल पिसेर अरिन हालेर, अनि अर्को चाहिँ माछा तारेर पनि बनाउँछौँ। अनि माछाकै सौदा भनिन्छ, पोलेर हरियो खुर्सानी अनि लसुन धनियाँ हालेर सौदा पनि बनाइन्छ। अनि फ्राई माछा पनि त्यसरी बनाइन्छ सर।
आज के के बनाउनु भएको छ त भन्नुहोस्?
आज मैले माछा तरकारी माछा बनाएको छु, अनि सौदा बनाएको छु, अनि चल्लाको कुखुराको चटनी, अनि नुन खुर्सानीको, अनि
चल्लाको चटनी, चल्लाको चटनी।
हजुर, चल्लाको चटनी हजुर, अनि नुन खुर्सानीको थेचा, अनि चना, त्यसरी मैले बनाएको छु सर।
अनि नाच पनि जस थारू समुदायमा अघि भन्नुभयो नाच हुन्छ, हामीले नाचबाट चाहिँ मनोरञ्जन गराउँछौँ। सोनामा पनि हुन्छ?
हजुर हुन्छ, छ सर।
के के नाचहरू छ?
नाच त अहिले हामीले एउटा मात्रै उयो गरेका छौँ सर, त्यसरी बनाएको छैनौँ किनभने
के नाचको नाम छ कि?
नाचको नाम चाहिँ त्यति होली नाच। हजुर हजुर, होलीको नाच।
होली नाच। हामी त्यो नाच पनि हेर्छौँ। दर्शकबिनहरू, थारू समुदायको नाच साथसाथमा चाहिँ सोना समुदायको नाच अबको प्रस्तुतिमा चाहिँ हामी त्यो देखाउन गइरहेका छौँ।
कादै बाबा मरे कुयारे खोदाई, कादै बाबा मरे जगता बनाई, कादै बाबा मरे कुयारे खोदाई, कादै बाबा मरे जगता बनाई, सोनी बाबा मरे कुयारे खोदाई, रूपदाई बाबा मरे जगता बनाई, सोनी बाबा मरे कुयारे खोदाई, रूपदाई बाबा मरे जगता बनाई।
अब यो नाचगानपछि सोनाहा जातिको संस्कृति झल्किने नाचपछि अब यहाँ चाहिँ भोजनको समय छ। हामी आउने कुरा थाहा पाएर उहाँले चाहिँ यो किसिमको भोजन बनाउनु भएको छ। यहाँ के के छ भन्ने कुरा एक दुईवटा मात्रै मैले चिनेको छु, अब धेरै कुराहरू चाहिँ अब उहाँले चिनाउनुहुन्छ। के के छ यहाँ पार्वतीजी?
हजुर सर, यहाँ यो चनाको हामी घुग्री भन्छौँ सर। अनि यो चनाको हो। अनि यो चाहिँ
घुगरी भन्नाले चना,
चना भिजाएर अनि त्यसपछि त्यसलाई पकाएर भुटुवा बनाएर अनि त्यसलाई चाहिँ घुग्री भनिन्छ हाम्रोमा।
अरू
अनि यहाँ चाहिँ यो सानो चल्लाहरूको हामी चटनी यसरी नै बनाउँछौँ, नुन खुर्सानी हालेर।
चल्लाको चटनी होइन?
हजुर। अनि थ्याचा पनि भनिन्छ यसलाई, अनि नुन खुर्सानीको पनि थ्याचा भनिन्छ। यो चाहिँ माछाको सौदा भनिन्छ सर।
कसरी बनाउनु?
यसलाई पोलेर अनि नुन खुर्सानी पिसेर लसुन धनियाँ हालेर अनि त्यसपछि माछालाई चाहिँ यसमा मिसेर पिसेर हल्का गराएर अनि त्यसरी बनाउँदाखेरि यसलाई सौदा भनिन्छ। त्यो चाहिँ कब्ली अनि जस्तै अरू तरकारी सबै मिलाएर पकाएकोलाई हामी बाबा तरकारी भनिन्छ।
फर्सी, फर्सी होइन?
हजुर, फर्सी सोना भाषामा चाहिँ कुम्हरा भनिन्छ। अनि साग, भाजीको सागलाई चाहिँ मिलाएर बनाएकोलाई बाबा तरकारी भनिन्छ हाम्रोमा।
यता चाहिँ म चिन्छु है, माछा हो।
हजुर सर, त्यो माछा हो। अनि माछा त हाम्रो धेरै प्रकारको बनाइन्छ सर, तर अहिले चाहिँ हाललाई यति नै।
कस्तो के भनिन्छ यसलाई पनि कुनै परिकारको नाम छ?
हजुर, यसलाई त्याना भनिन्छ। अब जस्तै यसमा अब रसवाला बनाउनु भयो भने कन्जिया त्याना भनिन्छ। अनि सुक्खा बनाउनु भयो भने त्यसो त्यो त्यस्तो बनाएपछि अब त्यसलाई तरकारी नै भनिन्छ सर, चखना भनिन्छ सर, चखना।
चखना।
हजुर, त्यो चाहिँ च्याउ हो सर, च्याउको तरकारी त्यो पनि हामी बनाउने गर्छौँ।
यता यो
अनि उता चाहिँ झिम्ना भनिन्छ, त्यो मसिनो खाले। हजुर, त्यसलाई त्यसमा चाहिँ हरियो खुर्सानी, लसुन, धनियाँ अनि यसरी हालेर त्यसलाई झिम्ना तरकारी भनिन्छ। हजुर, मसिनो माछा हो।
चाहिँ ढिकरी,
यसलाई अब ढिक्री हाम्रो सोनामा चाहिँ यसलाई चाहिँ भक्लौला भनिन्छ सर।
भक्लौला।
भक्लोलो, भक्लोलो भनिन्छ सर। हाम्रोमा ढिक्री चाहिँ हुँदैन। हामी यसलाई चाहिँ भात मिलाएर अनि त्यसलाई चाहिँ यसरी बनाउँदा यसलाई भक्लोलो भनिन्छ।
ए त्यो विधि पनि फरक छ बनाउने?
हजुर सर, फरक छ हाम्रो। अब अरूहरूमा अब
मिठो ढिक्री कि भक्लौला? भक्लो के अरे
हामीलाई त यही भक्लोलो,
भक्लोलो,
भक्लोलो
भक्लोलो मिठो कि ढिक्री मिठो?
यही चाहिँ मिठो लाग्छ सर। अब खाने स्वाद अब दुइटै पनि मिठो त मिठै हुन्छ, तर यो अझै मनपर्छ हामीलाई। हामी चाहिँ यही नै प्रायः हाम्रो यसै मान्छ।
ठिक छ, अब चाहिँ सबै कुरा थाहा पाएको छौँ, हामी टेस्ट गरेर पनि हेर्छौँ है। हामी सँगसँगै तपाईँ पनि खानुहोस्, तपाईँले पनि खानुपर्छ है।
हुन्छ सर।
र अरू यहाँ धेरै हुनुहुन्छ, सबैले मिलेर खाँदा पनि हुन्छ होइन? जस हामी चाहिँ सुरु गर्छौँ। यसपछि चाहिँ थारू समुदायको चाहिँ परिकार टेस्ट गर्छौँ। तर अहिले चाहिँ सोनाहा चाहिँ जातिको सोनाहा होमस्टेमा छौँ। यहाँ तपाईँहरू आउँदा पनि यो किसिमको परिकार पाक्छ होइन त?
हजुर सर, यो पाक्छ हाम्रो। अब एक्कासी आएर अब पकाइदिनुहोस् भनेपछि हामीलाई गाह्रो पर्छ सर, यी सबै जुटाउनु पर्छ हामीलाई।
केही दिन अगाडि
तर अब एक दिन दुई दिन अगाडि हामीलाई हामी आउँदैछौँ, तपाईँहरूको सोना खाना परिकारहरू हामीलाई भन्नुहोस्, खुवाउनुहोस् भन्नु भने हामी सबै पुरा गर्छौँ सर, बनाउँछौँ। तर अचानक आएर भन्दाखेरि हामीलाई धेरै गाह्रो हुन्छ, किन माछा मार्न जानु पर्यो। अब माछा पनि त्यति पाइन्न सर, धेरै गाह्रो हुन्छ सामानहरू जुटाउन।
के नाम रे यसको?
भक्लोलो भन्ने।
भक्लोलो। अब हामी ट्राई गर्छौँ।
सोना होमस्टेबाट अब हामी चाहिँ थारू होमस्टेमा आएको छौँ। यहाँ परिकारहरू, उहाँहरूको परिकारहरू छ। इन्द्रा देवी हुनुहुन्छ हामीसँग। उहाँकै घरमा चाहिँ यो परिकार उहाँहरूले पस्किनु भएको छ। के के छ यहाँ भन्नुहोस् त?
हाम्रो थारू चलनमा अनि एउटा थारूको परिकार ढिक्री, थारू यो ढिक्री हो थारू परिकारमा। अनि यो चुनी भन्छन्, चुनी बरिया। अनि यो लोकल कुखुराको ऊ भन्छन्। अनि नु लागेको हुन्छ नि सर, त्यो फेन्डुवा, थारूहरूको हाम्रो चलनमा फेन्डुवा भन्छन्। अनि यो हाम्रो पानीको कपुवा भन्छन्। अनि यो हाम्रो सुरिक सिकारको परिकार। अनि यहाँ छ हाम्रो अनि मुसाको परिकार, मुसाको शिकार। अनि यहाँ छ सानो सानो माछा हुन्छन् नि, झिङ्गा र चरङ्गी भन्छन् यहाँ। अनि यो गेङ्गटा भन्छन् यहाँ। अनि हाम्रो थारू परिकारमा घोङ्गी हो। यहाँको यो सरी जाँडको झोल हो। अनि थारू चलनमा, हाम्रो थारू चलनमा यो जाँडको झोल।
जाँड भनेपछि चाहिँ थारूहरू को सबै घरमा बन्छ होइन?
हजुर हजुर, हाम्रो जाँड भनेको थारूहरूको घरमा सबै घरमा बन्छ। अनि नचलेको घरमा भरि बन्दैन, जाँड नचलेको घरमा।
यो चाडपर्वमा चाहिँ आफन्तहरूलाई चाहिँ जाँडको झोलले चाहिँ स्वागत गर्नुहुन्छ होइन?
हजुर, जाँडको झोलले पनि स्वागत गर्छौँ सर। अनि हाम्रो थारूको दारू भन्छन् नि, त्यो रक्सी भन्छन् नि, पहाडीमा हाम्रो थारू चलनमा दारू भन्छन्, त्यो दारू नै, दारू र यो जाँडको झोल पनि स्वागत गर्छौँ।
यस्तै यो चाहिँ खानपिनको परिकार छ, यो हामी अब खान्छौँ। र के दुलहा दुलही भन्दै हुनुहुन्थ्यो, कस्तो के हो त्यो?
हाम्रो दुलहा दुलहीको थारू चलनमा अनि सबै परिकार खुवाएपछि हाम्रो थारू चलनमा त्यसपछि त्यहाँ दुलहा बरात आउँछ, त्यसपछि दुलही घरमा खानपिन गरेर दुलहीलाई अब घरबाट निकाल्नुहुन्छ।
अब चाहिँ हामी चाहिँ भोजन गर्छौँ थारू होमस्टेको यो परिकार। यसपछि चाहिँ हामी चाहिँ दुलहा दुलही त्यो चाहिँ घरबाट निस्केको कि घरभित्र जान लाग्यो?
घरभित्र अब जान लागेको छ। अनि हाम्रो थारू चलनमा अनि दुलही दुलहा घर गएपछि त्यो देउता हुन्छ नि, देउताको अघि नै गएपछि यस्तो खुवाउँछन्, दुलहाको दुठा दारू दुलहीलाई खुवाउनु पर्छ। अनि दुलहाको त्यो करू तेल भन्छन् नि सर, त्यो करू तेल लिएर दुलहाको त्यहाँ खुट्टा यस्तो मसार्नु पर्छ। त्यही चलन छ सर हाम्रो थारूको।
मसाज गर्नुपर्छ होइन? ठिक छ, अब चाहिँ यो खानपिन गर्छौँ अब हामी। हस्।
अलि नजिकबाट खिच्नु न।
के दुलै बन्न मन लाग्यो क्या? हाँस्या
दुले कुनी कार्य नठठ
दुलैको साथी मक्ख परिआयो यहाँ, यता हाँस्न लाग्यो।
इटो खेल बढ़िया से एकदम रुइना मेरा खेलौना।
गाउँटो के खानु न भनेको।
खिच्नुहुन्छ?
यता तपाईँकोमा छ कि? तपाईँकोमै छ।
तर गङ्गे यो एकदम मिठो छ यो।
खै एकैचोटि ल अझ
एकदम मिठो छ यो।
दुलही।
हो, थारू तथा सोना होमस्टे को यो आजको हाम्रो बसाइ एकदमै राम्रो भएको छ। बिहान आएको थियौँ, साँझ परिसक्यो। सोना होमस्टेमा पनि आयौँ, थारू होमस्टेमा पनि आयौँ। थारू होमस्टेको सबै कुराहरू देखायौँ, त्यस्तै सोना होमस्टेको पनि सबै कुराहरू देखायौँ। उहाँहरूको सांस्कृतिक नाचदेखि लिएर उहाँहरूको खानपिनका कुराहरू सबै कुराहरू हामीले तपाईँलाई देखायौँ, हामीले आफै चाख्यौँ पनि। एकदमै राम्रो, एकदमै मजा लागेको छ आजको यो बसाइ। तपाईँहरू पनि थारू तथा सोना होमस्टेमा आउन चाहनुहुन्छ भने गाउँ हो यो मुर्गौवा, बर्दिया मुर्गौवा मा आउन सक्नुहुन्छ। राजापुर नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो मुर्गौवा गाउँमा आउन सक्नुहुन्छ। टिकापुरबाट पनि नजिक छ, राजापुरबाट पनि नजिक छ। नेपालगञ्जको साथीहरू, त्यस्तै सुदूरपश्चिमको साथीहरू, त्यस्तै अझै टाढोको साथीहरू, नेपालभरिका साथीहरू आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ हुनसक्छ। अझ विद्यालयबाट शैक्षिक भ्रमणको लागि आउन चाहनुहुन्छ भने पनि मजाले तपाईँले यहाँ आउन सक्नुहुन्छ। कुनै पनि अवरोध छैन, कुनै पनि समस्या छैन, सबै कुरा राम्रो छ, सबै कुरा एकदमै राम्रो छ। म यहाँ अध्यक्षजी अगाडि आउनुहोस् त। यदि कसैले थारू सोनाहा होमस्टेमा आउन चाहनुभयो भने उहाँहरूले चाहिँ कहाँ सम्पर्क गर्ने, नम्बर दिनुहोस् त।
मेरो नम्बर 9822550747 हो। अनि हाम्रो थारू तथा सोना होमस्टेको कुनै पाहुना आएपछि अघि नै खबर गर्नुपर्छ सर। हाम्रो के के परिकार हो भनेर सोधेपछि हामीलाई थाहा बल्ल हुन्छ। अनि हाम्रो आफ्नो परिकार देखाउनु हुन्छ। अनि लोकल खाने हो कि माछा खाने हो कर्णाली नदीको, त्यही पनि सम्पर्क गरेर खुवाउन सक्छौँ सर।
हो, पक्कै पनि। केही दिन अगाडि, लगभग 2 दिन 3 दिन अगाडि यदि तपाईँले सम्पर्क गर्नुभयो भने अघि हामीले खाएको जस्तो खाना तपाईँले पनि खान सक्नुहुन्छ। सबै कुराहरू भनिसकेको छु। यहाँ आउनुहोला। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै यो भिडियो हामीले तयार पारेको छौँ। सम्पूर्णलाई चाहिँ मृगौवा गाउँमा स्वागत छ, होइन त?
हजुर, स्वागत छ, सबैलाई स्वागत छ।
सबैलाई स्वागत छ भनिदिनुहोस्। हस्, आजको यो भिडियो यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, अत्याधिक मात्रामा भिडियोलाई सेयर गरिदिनु होला, सबै देशभरि यो भिडियो पुर्याइदिनु होला। भिजिट गर्न चाहनुहुन्छ यो पर्यटन वर्ष 2020मा भने आउन सक्नुहुन्छ मृगौवा गाउँ। यही भन्दै क्यामेरामा साथ दिने हाम्रो गोविन्द सर, त्यसै गरी भीम सरलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। नमस्कार।